यो विश्व दृष्टि दिवसमा यसपालिको नारा छ I care everywhere, सबैतिर आँखा भनेको मतलब नेपालमा पनि आँखाको पहुँच, आँखाको सेवा सबैतिर पुगोस् भन्ने हाम्रो धारणा छ। र अहिले नेपाल नेत्र ज्योति सङ्घ लगायत आँखा स्वास्थ्य सेवामा कार्यरत संस्थाहरूले नेपालबाट अन्धोपन निवारणको लागि भगीरथ प्रयत्न गरिरहेको अवस्था छ। तर पनि अहिलेसम्म पनि हामीले जति गर्नुपर्ने हो त्यो काम गर्न सकेको छैन। अब सरकारको तर्फबाट, हामी सङ्घ संस्थाको तर्फबाट गर्नुपर्नेहरू कुराहरू अझै बाँकी छन्। र यो विश्व दृष्टि दिवस चाहिँ एउटा सचेतना जगाउने दिवस हो। र यस दिवसमा चाहिँ सबैलाई म के निवेदन गर्न चाहन्छु भने हामी सबैले सकेसम्म 6-6 महिनामा आँखाको परीक्षण गरौँ र दूरदराजमा भएका हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूले पनि आँखा परीक्षण नियमित रूपमा गर्नुपर्छ। किनभने यदि हामीले आँखा परीक्षण समयमै गऱ्यौँ भने पछि यसबाट ठुलो रोग लाग्नबाट बच्न सक्छौँ। र नेपालको आँखा स्वास्थ्यको स्थिति हेर्दा तथ्याङ्कले के देखाउँछ भने समयमै आँखा परीक्षण गरेको खण्डमा धेरै पछि रोग कम लाग्ने हुन्छ। त्यसले गर्दाखेरि म आजको यस दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आँखा नियमित रूपले परीक्षण गराउँ र आफ्ना छरछिमेक सबैलाई चाहिँ परीक्षण गराउनको लागि चाहिँ हामीले अनुरोध गरौँ। र यसो भएको खण्डमा हामीले नेपालबाट निको हुने रोग, आँखाको रोगहरू निको हुन सक्छन् र अन्धोपन निवारणमा नेपालको नाम उल्लेख्य रहनेछ। र हालसम्म जति कुराहरू भएको छ नेपालमा आँखा स्वास्थ्यको स्थिति ज्यादै राम्रो स्वदेश र विदेशमा सराहना भइरहेको छ र यो सराहनालाई पनि हामीले चुनौती लिनुपर्ने हुन्छ। यदि हामीले आँखा स्वास्थ्यमा यही रूपले अगाडि बढ्न सकेनौँ भने हाम्रो छविमा नकारात्मक असर पर्न पनि जाने हुन्छ। त्यसले गर्दाखेरि आज यो विश्व दृष्टिको दिवसको बेला हामी आँखा स्वास्थ्यमा लाग्ने नेत्र विशेषज्ञ, समाजसेवी, कर्मचारी र विभिन्न तहका राजनीतिक दायक समाजसेवीहरूले आँखा चाहिँ एउटा महत्त्वपूर्ण अङ्ग हो, यसमा चाहिँ समय समयमा जचाउनुपर्छ भन्ने कुरा जनचेतना चाहिँ सबैतिर फैलाइदिन हुनलाई चाहिँ म अनुरोध गर्दछु।